यो कार्यक्रममा हामीले अरू केही सान्दर्भिक प्रसङ्गहरूलाई पनि जोडेका छौँ। खास गरिकन नेपाल कम्युनिस्ट पार्टीको यो एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीका केही सङ्गठनात्मक कामहरूलाई अगाडि बढाउने सन्दर्भमा भएका विलम्बहरूलाई लिएर लामो समयदेखि जनपङ्क्तिबाट पनि आलोचना टिप्पणीहरू भएका, कार्यकर्ताहरूबाट पनि आलोचना टिप्पणीहरू भएका थिए। यसबीचमा हामीले केही महत्त्वपूर्ण उपलब्धि आर्जन गरेका छौँ। यो महत्त्वपूर्ण उपलब्धि विवादका बीचमा होइन, सहमतिका बीचमा र सर्वसम्मतिका बीचमा हामीले आर्जन गरेका छौँ। यस प्रसङ्गमा हालै मात्रै पार्टीको केन्द्रीय सचिवालयको बैठक सम्पन्न भएको छ र त्यो बैठकले लिएका निर्णयहरू र हाम्रो जारी एकता प्रक्रियाका सम्बन्धमा केही जानकारी दिने पनि विषय यो कार्यक्रममा रहेको छ। उपयुक्त समयमा त्यस विषयमा यहाँलाई जानकारी दिइनेछ। त्योभन्दा अगाडि मैले एउटा अर्को प्रसङ्ग जोड्न चाहन्छु। एबीसी टेलिभिजनका अध्यक्ष एवं प्रधान सम्पादक शुभशंकर कँडेलजीले यसभन्दा अगाडि अवतरण नामक एउटा ग्रन्थको रचना गर्नुभएको छ। नेपालमा सशस्त्र सङ्घर्ष, रुपान्तरणमा विवाद र एमाले माओवादी एकता जस्ता विषयहरूलाई समेटेर उहाँले अवतरण नामक पुस्तक प्रकाशित गर्नुभएको छ। अहिले चाहिँ त्यो पुस्तक सम्माननीय प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालबाट संयुक्त रूपमा विमोचन भइसकेको छ। यसपटक उहाँले त्यो अवतरण नामक पुस्तकलाई अङ्ग्रेजी भाषामा अनुवाद गरेर दि सेफ ल्याण्डिङ शीर्षक दिएर अनुवाद गरेर फेरि प्रकाशनमा ल्याउनु भएको छ। त्यसै गरी उहाँले नेपाली कम्युनिस्ट आन्दोलनमा भएका बहस विवादहरू र एकताका निम्ति भएका प्रयासहरू योसँग गाँसिएका महत्त्वपूर्ण दस्तावेजहरूलाई समेटेर अर्को एउटा महत्त्वपूर्ण र गहकिलो कृति तयार गर्नुभएको छ। ऐतिहासिक एकताका आधारहरू नामक पुस्तक तयार गर्नुभएको छ। आज यो विशेष समारोहका बीचमा अवतरण नामक पुस्तकको अङ्ग्रेजी अनुवाद दि सेफ ल्याण्डिङ र नयाँ कृति ऐतिहासिक एकताका आधारहरू, यी दुवै कृतिहरूको रचनाहरूको लोकार्पण गर्ने पनि कार्यक्रम छ। म यी दुई कृतिहरूको लोकार्पण गरिदिनु हुनका लागि म पार्टीका श्रद्धेय अध्यक्ष द्वयलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सहजीकरणका लागि शुभशंकर कँडेलजीलाई अनुरोध गर्दछु।